भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले रौतहटको चन्द्रनिगाहपुरस्थित जनज्योति बहुमुखी क्याम्पसको स्थलगत अवलोकन गर्नुभयो। सोही क्रममा क्याम्पस प्रमुख राजन श्रेष्ठले नगर प्रमुख प्रजापति सहितको टोलीलाई क्याम्पसमा स्वागत गर्नुभयो। क्याम्पसका प्राध्यापकहरूसँगको भेटमा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रलाई जोड दिँदै भक्तपुरलाई शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने प्रयास गरिरहेको प्रश्न पार्नुभयो। उहाँले गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई नगरपालिकाले प्रदान गर्दै आएको शैक्षिक ऋण र छात्रवृत्तिको व्यवस्थाले धेरै विद्यार्थीहरूले उच्च शिक्षा अध्ययन गर्ने अवसर पाएको बताउनुभयो। स्वास्थ्य र शिक्षाको समस्या समाधानले जनताको आधा समस्या समाधान हुने विचार व्यक्त गर्दै भक्तपुर नगरपालिकाबाट सञ्चालित कलेजहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन गर्दै विभिन्न विदेशी विश्वविद्यालयसँग पनि सहकार्य गरी अगाडि बढिरहेको बताउनुभयो। सो भेटका क्रममा जनज्योति बहुमुखी क्याम्पसका प्रमुख राजन श्रेष्ठले रौतहटको स्थानीय आवश्यकतालाई मध्यनजर गर्दै 2058 सालमा स्थापना भएको सो क्याम्पसमा शिक्षाशास्त्र र व्यवस्थापन संकायका विषयहरू सञ्चालनमा रहेको बताउनुभयो। उहाँले हाल उक्त क्याम्पसमा 2000 भन्दा बढी विद्यार्थीहरू विभिन्न विषयमा अध्ययनरत रहेको बताउँदै रौतहटको शैक्षिक क्षेत्र अगाडि बढाउन सङ्घ, प्रदेश र स्थानीय सरकारले कलेज सञ्चालन र व्यवस्थापनमा साथ र सहयोग पाइरहेको उल्लेख गर्नुभयो। क्याम्पसले प्राविधिक कारणले विज्ञान विषय सञ्चालन गर्न नसकिरहेको यथार्थबारे प्रश्न पार्दै निम्न आय भएका विद्यार्थी र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था गर्दै आएको बताउनुभयो। क्याम्पस प्रमुख श्रेष्ठले मध्य प्रदेशस्थित जनज्योति बहुमुखी क्याम्पस विद्यार्थीहरूको आकर्षणको केन्द्रको रूपमा विकास भइरहेको बताउनुभयो। सो भेटमा जनज्योति बहुमुखी क्याम्पसका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा नेपाल पत्रकार महासंघ रौतहटका अध्यक्ष सञ्जय कुमार कार्कीले जनज्योति बहुमुखी क्याम्पसको चौतर्फी विकासमा स्थानीय सरकार र विद्यालय व्यवस्थापन समितिले समन्वय र सहजीकरणको भूमिका खेल्दै आएको बताउँदै शिक्षामा गरेको लगानी देश र समाजको पनि उपलब्धिमूलक हुने बताउनुभयो। उहाँले जनज्योति क्याम्पस विधि र नीतिमा सञ्चालन भई कलेजका सबै गतिविधि पारदर्शी ढङ्गले सञ्चालन भइरहेको जानकारी गराउनुभयो। सो भेट पश्चात नगर प्रमुख प्रजापतिले कलेज व्यवस्थापन समितिका अध्यक्ष र क्याम्पस प्रमुखलाई भक्तपुर नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभयो। भेटमा भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरा, कार्यपालिका सदस्य रोशनमया सुवाल, जनज्योति क्याम्पस प्रमुख, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, विभागीय प्रमुख र विद्यार्थी प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो।